हेलो गाइज, यहाँ चाहिँ फाइनली घाम निस्किसकेको छ है। वाउ, तेरे नाम। हेलो गाइज, कुइरेनी हेर्ने हो, कुइरेनी ओडा कुइरेनी आङै।
फोटो त मेरो त तोक्दै मात्रै छ यार, कपाल ननिकालेर।
र गाइज यहाँबाट चाहिँ सगरमाथा देखिँदैछ है त। यहाँबाट सगरमाथा, यता रहेको छ हाम्रो कुम्भकर्ण। हेलो गाइज, जस्तो आयो त्यस्तै पस्काइहालेँ। गुड मर्निङ है केटा हो,
Good morning, good morning.
सबैलाई शुभ बिहानी। गुड मर्निङ बुझेन जस्तो छ।
Morning, morning, morning.
Hello everyone, सम्पूर्णमा नमस्ते सेवारो, सधैँ शुभ बिहानी, गुड मर्निङ। हामी चाहिँ हिजो ताङलेक्वादेखि सुकिडाब लामपोखरी हुँदै तिन सिमानाको याङतारू होमस्टेसम्म आएर रेस्ट गरेका थियौँ र आज बिहानै हामी याङतारू होमस्टेबाट हाम्रो यात्रा सुरु भइसकेको छ र हामी चाहिँ अहिले घाम झुल्कने, आज बिहानै घाम झुल्कने गर्छ। यहाँबाट एकदमै सुन्दर, एकदमै ब्युटिफुल देख्ने गरिन्छ। सो हामी त्यो घामलाई हेर्नलाई अघि बढिसकेको छौँ र हेर्न सक्नुहुनेछ एकदमै अँध्यारो छ, तर यो साइड पूर्व साइडमा चाहिँ एकदम घाम झुल्कन खोजिरहेछ। सो हाम्रो यो यात्रा सँगसँगै हजुरहरूलाई पनि मनोरञ्जन दिलाउने बाचा गर्दै हामी अघि बढ्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। र गाइज यहाँ देख्न सक्नुहुन्छ एकदमै राति छ है, घाम भर्खर निस्किँदैछ र घामको किरणले चाहिँ कुम्भकर्ण हिमाललाई चाहिँ छोइसकेको छ। सो यहाँबाट देख्न सक्नुहुन्छ कुम्भकर्ण हिमालहरू र यहाँबाट पनि धेरै राम्रो राम्रो सुन्दर भ्यूहरू देख्न थालिएको छ। अब केही क्षणपछि चाहिँ हामी यहाँबाट एकदमै राम्रो भ्यू देख्नेछौँ र हजुरहरूमाझ पनि म त्यो भ्यूलाई चाहिँ राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर मनोरञ्जन लिनु होला है त। वाउ! र गाइजहरू, हजुरहरू चाहिँ फालेलुङ आउनु भएको छ भने यो ठाउँ चाहिँ आउन नभुल्नु होला है त। यो चाहिँ हाम्रो एकदमै 5:30 को सिन रहेको छ, एकदमै राम्रो छ। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ वरिपरि हिमालय हिमालय ढाकिरहेको छ। अब केही क्षणपछि एकदमै राम्रो हिमाल पनि देखिन्छ र अहिले चाहिँ हल्का हल्का राम्रो देखिँदैछ। हेलो गाइज, जस्तो आयो त्यस्तै पस्काइहालेँ।
र यहाँ चाहिँ फर्स्ट टाइम
यहाँ चाहिँ हाम्रो गाइजहरू रहेका छन् एकदम सम्पूर्णमा। गुड मर्निङ है केटा हो,
Good morning, good morning.
सबैलाई शुभ बिहानी। गुड मर्निङ बुझेन जस्तो छ।
सबैलाई शुभ बिहानी, गुड मर्निङ बुझेन जस्तो छ।
के बोले भाइ?
खासै राम्रो चाहिँ देखिएको छैन, अलिक धुवालो बेसी नै छ।
के बोले? के बोले?
जस्तो आयो त्यस्तै पस्काइयो।
उतापट्टिको भिडियोमा पाइरहेको छौँ।
र गाइज यहाँ चाहिँ हाम्रो टोलीहरू फोटो सेसन भइरहेछ है, एकदमै फोटो खिचिरहेछन्, रमाइरहेछन् है त।
एकदमै खुसी छौँ। एकदमै घाम
यहाँ हेर्न सक्नुहुनेछ,
देख्न सक्नुहुनेछ तपाईँहरू।
दामी दामी देखिसकिएछ। वाउ, यो हिमालको नाम चाहिँ के के हो? यहाँ कुम्भकर्ण चाहिँ देखिँदैछ, कञ्चनजङ्घा, कुम्भकर्ण के के हो। हेलो गाइज, यहाँ चाहिँ फाइनली घाम निस्किसकेको छ है।
उयो पर ठाउँ, उयो पर जाउँ त, उयो झोला भएको ठाउँमा, त्यहाँबाट ब्याक के चाहिँ उपर जाउँ न केटा, ग्रुपिङ फोटो उपर सम्म ठाउँ
वाउ, कुम्भकर्ण हेरौँ है।
ल न केटा।
एकछिन नै म यहाँ भिडियो बनाउँछु। र यहाँ देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ हाम्रो पर्खाइ पुरा भइसकेको छ, यहाँ घाम निस्किसकेको छ है, एकदमै राम्रो। र गाइज फाइनली यहाँ चाहिँ घाम निस्किसकेको छ है, एकदमै कडा निस्किसकेको छ। वाउ वाउ, एकदमै राम्रो। तेरे नाम।
तेरे नाम।
कैसे
लोग रहते हैं यार यहाँ पर।
हेलो गाइज, कुइरेनी हेर्ने हो कुइरेनी, ओडा कुइरेनी आङै।
फोटो त मेरो त तोपे मात्रै छ यार कपाल।
हेलो गाइज, कुइरेनी हेर्ने हो कुइरेनी, ओडा कुइरेनी आङै।
फोटो त मेरो त तोपे मात्रै छ यार कपाल।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
र गाइज यहाँबाट चाहिँ सगरमाथा देखिँदैछ है त। यहाँबाट सगरमाथा, यता रहेको छ हाम्रो कुम्भकर्ण। र गाइज यहाँ चाहिँ रहेको छ हाम्रो नेपाललाई विश्वमा चिनाउने सर्वोच्च
र फाइनली गाइज यहाँ चाहिँ हाम्रो साथीहरू एकदमै रमाइलो गर्दैछन् र यो चाहिँ तिन सिमाना डाँडामा यसो हाँस खेल यसो गायन नृत्यहरू पनि गर्दै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुनेछ।
सबैभन्दा उचाइमा रहेको हिमाल रहेको छ यो सगरमाथा, माउन्ट एभरेस्ट भन्छन्। र यता यसको साइड साइडमा सबै यो तिन सिमानालाई चाहिँ वरिपरि सबै हिमालले ढाकिरहेको छ। यहाँ चाहिँ कुम्भकर्ण रहेको छ। अहिले चाहिँ एकदमै फुल्ली घाम लागिसकेको छ। सो हाम्रो साथीहरू जाडो लागेर यहाँ धेरै एक्सर्साइज पनि गर्दैछन् है। एकदम सुन्दर छ। हजुरहरू पनि अवश्य एकचोटि यो ठाउँमा आएर मनोरञ्जन लिनुहोला है। यहाँ चाहिँ अब दिनदिन टुरिस्टहरू पनि हुन्छन्। This is एकदम राम्रो छ है गाइजहरू, यहाँतिर आउनुहोला, रमाइलो लिनुहोला है त। हाँस्देऊ मुसुक सारी मखमली चोलीले बेस पुगेन है। एकदमै रमाइलो भइरहेछ। अब यस्तो ठाउँमा आएर होइन, यस्तो हिमालय वरिपरि ढाकेको ठाउँतिर आएपछि यतिको खुसी, यतिको अब जोस जाँगर त अवश्य हुनेछ। हजुरहरू पनि आउनुहोला। यहाँ जाडोको साथसाथै एकदमै रमाइलो पनि रहेको छ है त गाइस। गाइस यो दृश्यसँगै हजुरहरूलाई म यहाँ एउटा सिमानाको पिलर देखाउँदैछु र यो चाहिँ तिन सिमानाको पिलर चाहिँ यो रहेको छ। हजुरहरू आएर झुकिनुहुन्छ होला, यहाँ हेर्न सक्नुहुनेछ। यो ठाउँमा रहेको छ भारत भनेर लेखेको छ एन्ड यहाँतिर देखिएको छैन। यहाँ रहेको छ नेपाल भनेर लेखेको छ र यता नेपाल यता भारत रहेको छ। मेरो लेफ्ट साइडमा भारत र राइट साइडमा नेपाल रहेको छ भने। र गाइस हामी चाहिँ फाइनली मनोरञ्जन गरेर चाहिँ हामी तिन सिमानाबाट फर्किरहेछौँ र ब्याक साइडबाट देख्दै हुनुहुन्छ तिन सिमाना साइड अनि हिमालहरू पनि रहेको छ र यता रहेको छ हाम्रो इन्डिया साइड है र यतापट्टि रहेको छ हाम्रो नेपाल साइड। सो हजुरहरूलाई यो भिडियो एकदमै राम्रो लाग्यो होला र आशा छ यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरेर हजुरहरू मलाई साथ दिनुभयो होला भन्ने पनि चाहन्छु। सो यो भिडियोलाई आजलाई यति नै। अब हामी यहाँबाट अगाडि बढिसकेको छौँ र आजको हाम्रो टार्गेट चाहिँ रहेको छ यहाँदेखि 4 रातेसम्मको। सो हामी अघि बढिसकेको छौँ। अहिलेलाई यति नै।